सुनसरी काण्डमा सरकारको नयाँ ट्विस्ट, कुनै ठोस सम्झौता नभएको भनाई। गृहमन्त्रीले दिएको आश्वासनमाथि सरकारकै पन्छाउ, सम्झौताको हल्ला फैलाउने को हो? सरकारले सुनसरी र मध्य प्रदेशमा हालै भएका घटनाका सन्दर्भमा आन्दोलनरत कुनै पनि पक्षसँग विशेष वा ठोस सम्झौता नभएको स्पष्ट पारेको छ। मंगलबार सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गृहमन्त्रीको भ्रमण केवल स्थिति बुझ्नका लागि मात्र भएको र औपचारिक सहमति नभएको बताएका हुन्। पूर्वी तराईका जिल्लाहरूको भ्रमणका क्रममा गृहमन्त्री सुदन गुरुङले हिन्दू सम्राट सेना र आन्दोलनका पीडित पक्ष लगायत विभिन्न सरकारवालाहरूसँग भेटघाट गरी संवाद गरेका थिए। सोही भेटघाटलाई लिएर सहमति भएको भनी बाहिरिएका खबरहरूबारे प्रष्टीकरण दिँदै मन्त्री पोखरेलले गृहमन्त्रीले समस्या समाधानका लागि संवादको ढोका खुल्ला रहेको सन्देश मात्र दिएको उल्लेख गरे। मन्त्री पोखरेलका अनुसार सरकारका तर्फबाट कुनै निश्चित विषयवस्तुमा पोजिटिभ वा नेगेटिभ हुने गरी सम्झौता गरिएको छैन। गृहमन्त्रीले विभिन्न सरकारवालाहरूसँग कुराकानी गर्दै तत्काल आवश्यक देखिएका विषयहरूमा थप छलफल गर्न सकिने आशय मात्र व्यक्त गरेको उनले बताए। यदि कुनै विशेष मुद्दा वा सहमतिबारे थप प्रश्न उठेमा त्यसको विस्तृत र आधिकारिक जानकारी गृहमन्त्री स्वयंले गराउने मन्त्री पोखरेलको भनाइ थियो। सरकारले तराईका जिल्लाहरूमा उठेका समग्र मुद्दाहरूमा संवाद मार्फत समाधान खोज्न तयार रहेको तर कुनै ठोस मुद्दामा आधारित भएर औपचारिक सम्झौता नगरेको कुरामा जोड दिएको छ।